यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस समाचार। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि सिक्किममा विभिन्न परियोजनाहरूको शिलान्यास एवं उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्वोत्तर भारत अब एक सीमा क्षेत्र मात्रै नभएर अग्रपंक्तिको क्षेत्र रहेको बताउनु भएको छ। डीएमकेले राज्यसभाका 6 सीटका लागि 3 जना उम्मेद्वारको घोषणा गरेको छ। एलन मस्कको स्पेस एक्स मेगा रकेट स्टारशिपको तेस्रो परीक्षण उड़ान विफल भएको छ र हकीमा अर्जेन्टिनाको रोसारियोमा भएको 4 देशहरूको प्रतियोगिताको तेस्रो म्याचमा भारतीय जुनियर महिला टोलीले अर्जेन्टिनालाई 2-0 ले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि सिक्किम भ्रमणको क्रममा सिक्किम @50 जहां प्रगति का उद्देश्य से मिलन होता है और प्रकृति विकास को संवारती है कार्यक्रममा भाग लिनुहुनेछ। हाम्रो संवाददाताका अनुसार प्रधानमन्त्रीले पाल्जोर रंगशालामा विभिन्न परियोजनाको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। सिक्किमले आफ्नो राज्यको स्थापनाको 50औं वर्षगाँठ मनाइरहेको छ। यस अवधिमा वर्षभरि नै कार्यक्रम आयोजना गरिनेछ, जसको विषयवस्तु सुनौलो समृद्धि समर्थ सिक्किम हो, जुन सिक्किमको सांस्कृतिक समृद्धि, परम्परा, प्राकृतिक सुन्दरता र इतिहासको उत्सव हो। यसैगरी प्रधानमन्त्री मोदीले नाम्ची जिल्लामा 750 करोड़ भन्दा अधिक लागतमा निर्मित 500 बेडको नयाँ जिल्ला अस्पतालको उद्घाटन गर्नुका साथै गेजिङ जिल्लाको पेलिङमा रोपवेको उद्घाटन गर्नुहुनेछ। यसका साथै मोदीले सिक्किमको 50 वर्ष पूरा भएको राज्य उत्सव स्मारक सिक्का र हुलाक टिकट पनि जारी गर्नुहुनेछ। प्रधानमन्त्रीको भ्रमणको सम्मानमा राज्य सरकारले साँझ ड्रोन शोको आयोजना गर्ने भएको छ।
प्रधानमंत्री सिक्किम यात्रा के दौरान सिक्किम की स्थापना के 50 वर्ष, जहां प्रगति उद्देश्य से मिलती है और प्रकृति विकास को पोषित करती है, कार्यक्रम में भाग लेंगे। वे राज्य में कई विकास परियोजनाओं का शिलान्यास और उद्घाटन भी करेंगे। इसके बाद श्री मोदी पश्चिम बंगाल का दौरा करेंगे, जहां वे अलीपुरद्वार और कूचबिहार जिलों में सिटी गैस वितरण परियोजना की आधारशिला रखेंगे। अपने बिहार दौरे में प्रधानमंत्री पटना हवाई अड्डे के नए टर्मिनल भवन का उद्घाटन करेंगे। प्रधानमंत्री उत्तर प्रदेश के कानपुर में लगभग 20,900 करोड़ रुपए की कई विकास परियोजनाओं की आधारशिला रखेंगे और उद्घाटन करेंगे। आदर्श की रिपोर्ट के साथ समाचार कक्ष से।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज केन्द्रीय मन्त्री ज्योतिरादित्य सिन्धियाद्वारा लेखिएको एउटा लेख साझा गर्नुभयो। यस लेखमा बताएको छ कि पूर्वोत्तर क्षेत्र कसरी दक्षिण पूर्वी एसियाको लागि भारतको प्रवेशद्वारको रूपमा उदाइरहेको छ र व्यापार सम्पर्क अनि 30 ट्रिलियन डलरको अर्थव्यवस्थाको महत्वाकांक्षी लक्ष्य सहित विकसित भारततर्फ अघि बढ़िरहेको छ। श्री मोदीले सोशल मीडियामा एक पोस्टमा लेख्नु भएको छ, पूर्वोत्तर भारत अब एक सीमा क्षेत्र मात्र नरहेर अग्रपंक्तिको क्षेत्र रहेको छ। डीएमकेले राज्यसभाका 6 सीटका लागि 3 जना उम्मेद्वारको घोषणा गरेको छ भने अभिनेता तथा राजनीतिज्ञ कमल हासनको नेतृत्वमा रहेको मक्कल निधि मयमलाई एक सीट दिएको छ। डीएमके अध्यक्ष एमके स्टालिनले एक विज्ञप्ति जारी गर्दै वर्तमान सांसद के विल्सन, एसआर शिवलिंगम र कवि सलमाका नामले चर्चित ए रकियाह मलिकलाई उम्मेद्वार बनाएका छन्। चुनाव आगामी जुन 19मा हुँदैछ। एआईएडीएमकेका एन चन्द्रशेखरन, डीएमकेका पी विल्सन, एम मोहम्मद अब्दुल्ला र एम सन्मुगम, माकपाका वाइको र पीएमकेका अन्बुमणि रामदासको कार्यकाल समाप्त हुँदैछ। निर्धारित कार्यक्रम अनुसार 2 जुनमा अधिसूचना जारी गरिनेछ भने नामांकन दाखिल गर्ने अन्तिम मिति 9 जुन तथा नामांकनको जाँच अर्को दिन हुनेछ। मतदान 19 जुनमा हुनेछ भने सोही दिन साँझ 5 बजे मतगणना हुनेछ। एलन मस्कको स्पेस एक्सले आफ्नो मेगा रकेट स्टारशिपको तेस्रो परीक्षण उड़ान आज बिहान गरेको थियो। यद्यपि तेस्रो परीक्षणले पनि केही मिनटपछि रकेटले गम्भीर विफलताको सामना गर्नु पर्यो र उड़ानको क्रममा नष्ट भयो। कम्पनीका संस्थापक एलन मस्कले यसलाई इन्धन चुहावटको कारण बताएका छन्। यो लगातार तेस्रो पटक हो जब स्टारशिपलाई परीक्षण उड़ानमा समस्या भएको छ। कम्पनीको पछिल्लो दुई परीक्षण उड़ानहरू जनवरीमा 7औं र मार्चमा 8औं पनि पूर्ण रूपमा विफल भएको थियो।
SpaceX's Starship failed as the mega rocket exploded. The company's founder Elon Musk blamed it on fuel leaks. This is the third time in a row that Starship flight has faced issues during the test flight. The company's last two test flights The seventh test in January and the eighth in March also ended prematurely with the destruction of the aircraft. Today's test, the ninth test flight of Starship, had successfully reached orbit, flying farther than on its two previous attempts. However, the spacecraft's payload bay door failed to open, preventing the planned release of simulated Starlink satellites. Around 30 minutes into the mission, SpaceX confirmed a fuel tank leak aboard the vehicle. The first stage Super Heavy booster exploded shortly before its expected splashdown, and live video showed the upper stage vehicle spinning uncontrollably before its planned re-entry through Earth's atmosphere due to fuel leaks. Aishwarya Rai.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सर्वोच्च अदालतको कोलेजियमले राजस्थान, त्रिपुरा, झारखण्ड र मद्रास उच्च न्यायालयका मुख्य न्यायाधीशको स्थानान्तरण गर्न सिफारिश गरेको छ। भारतका प्रधान न्यायाधीश बीआर गवाई कोलेजियमको अध्यक्ष हुनुहुन्छ। आधिकारिक वेबसाइटमा अपलोड गरिएको प्रस्तावमा भनिएको छ कि न्यायाधीश मनिन्द्र मोहन श्रीवास्तवलाई राजस्थानबाट मद्रास उच्च अदालतमा स्थानान्तरण गरिएको छ भने न्यायाधीश अपरेश कुमार सिंहलाई त्रिपुराबाट तेलंगाना उच्च अदालतमा स्थानान्तरण गरिएको छ। न्यायमूर्ति एमएस रामचन्द्रलाई झारखण्डबाट त्रिपुरा उच्च न्यायालय र न्यायमूर्ति केआर श्रीरामलाई मद्रासबाट राजस्थान उच्च न्यायालयमा स्थानान्तरित गरिएको छ। कोलेजियमले न्यायाधीश तरकमल्ला विनोद कुमारलाई तेलंगाना उच्च अदालतबाट मद्रास उच्च न्यायालयमा स्थानान्तरण गर्न पनि सिफारिश गरेको छ। जनता दल युनाइटेडका सांसद संजय झा नेतृत्वको संसदीय प्रतिनिधिमण्डल इण्डोनेशियाको जकार्ता आइपुगेको छ। यो अपरेशन सिन्दूरमा भारतको कूटनीतिक प्रयासको एक हिस्सा हो। हालसम्म प्रतिनिधि मण्डल जापान, दक्षिण कोरिया अनि सिंगापुर पुगिसकेका छन्, जो भारतद्वारा पाकिस्तान समर्थित आतंकवादको खिलाफ वैश्विक अभियानको हिस्सा हो। प्रतिनिधि मण्डलले अन्तरसंसदीय सहयोग समितिका उपाध्यक्ष मोहम्मद हुसैन फदल्लुहा र इण्डोनेशिया भारत संसदीय मैत्री समूहका अध्यक्ष मोहम्मद रफीकसँग भेटवार्ता गरेको थियो। यसको उद्देश्य आतंकवाद विरूद्ध भारतको दृढ़ प्रतिबद्धता व्यक्त गर्नु थियो। इण्डोनेशियाली पक्षले आतंकवादको निन्दा गर्ने र समस्या समाधानका लागि वार्तामा विश्वास गर्ने बताएको छ भने भारतको शून्य सहनशीलताको दृष्टिकोणको समर्थन गरेका छन्। शिवसेना सांसद श्रीकान्त शिन्देको नेतृत्वमा अर्को बहुदलीय प्रतिनिधिमण्डल प्रजातान्त्रिक गणतन्त्र कंगोको भ्रमण सम्पन्न गरी सियरा लियोनतर्फ प्रस्थान गरेको छ। यसैगरी भाजपाका सांसद रविशंकर प्रसादको नेतृत्वमा सर्वदलीय संसदीय प्रतिनिधि मण्डल रोम पुगेको छ। उक्त प्रतिनिधि मण्डलले अपरेशन सिन्दूरको सन्दर्भमा सीमापार आतंकवाद विरूद्ध भारतको सशक्त र एकताबद्ध सन्देश दिनेछ। गत वर्ष संयुक्त राष्ट्रसंघ अन्तर्गत सेवा गर्ने क्रममा ज्यान गुमाएका दुई भारतीय शान्ति सैनिकलाई मरणोपरान्त सम्मान गरिने भएको छ। संयुक्त राष्ट्रसंघीय शान्ति सैनिकको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजित समारोहमा ब्रिगेडियर जनरल अमिताभ झा र हवलदार संजय सिंहलाई मरणोपरान्त पदक प्रदान गरिने भएको छ। संयुक्त राष्ट्रसंघको शान्ति स्थापना कार्यमा वर्दीधारी सैनिकको योगदान गर्ने भारत चौथो ठूलो देश हो। मध्य अफ्रिकी गणराज्यको आबेईमा संयुक्त राष्ट्रसंघको शान्ति स्थापना कार्यका लागि 5300 भन्दा अधिक सैनिक र पुलिस कर्मी तैनात छन्। यसैबीच शान्ति सैनिक दिवसको अवसरमा संयुक्त राष्ट्रसंघको मुख्यालयमा आयोजित समारोहमा महासचिव एन्टोनियो गुटेरसले सन् 1948 देखि हालसम्म ज्यान गुमाएका 4400 भन्दा अधिक शान्ति सैनिकप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। महाराष्ट्रको ठाणे जिल्लामा कल्याण डोम्बिवली नगरपालिका निगमले कोविड-19 सँग सम्बन्धित पहिलो मृत्युको बारेमा जानकारी प्रदान गरेको छ। अस्पतालमा उपचाररत एक महिलामा कोरोना संक्रमणको पुष्टि भएको थियो भने नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख दीपा शुक्लाले सोमबार उनको मृत्यु भएको पुष्टि गरेका छन्। बम्बे उच्च न्यायालयले यमनका नागरिक मोहम्मद कासिम मोहम्मद अल सिबालाई तत्काल रिहा गर्न आदेश दिएको छ। भिसा अवधि नागेको भन्दै उनलाई 16 मईदेखि बायुकुला पुलिस स्टेशनमा हिरासतमा राखिएको थियो। हकीमा अर्जेन्टिनाको रोसारियोमा भएको चार देशहरूको प्रतियोगिताको तेस्रो म्याचमा भारतीय जुनियर महिला टोलीले अर्जेन्टिनालाई 2-0ले पराजित गरेको छ। निर्धारित समयमा 1-1 को बराबरी भएपछि पेनाल्टी सुट आउटमा आयोजक अर्जेन्टिनालाई 2-0ले पराजित गरेको हो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि सिक्किममा विभिन्न परियोजनाहरूको शिलान्यास एवं उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्वोत्तर भारत अब एक सीमा क्षेत्र मात्रै नभएर अग्रपंक्तिको क्षेत्र रहेको बताउनु भएको छ। डीएमकेले राज्यसभाका 6 सीटका लागि 3 जना उम्मेद्वारको घोषणा गरेको छ। एलन मस्कको स्पेस एक्स मेगा रकेट स्टारशिपको तेस्रो परीक्षण उड़ान विफल भएको छ र हकीमा अर्जेन्टिनाको रोसारियोमा भएको चार देशहरूको प्रतियोगिताको तेस्रो म्याच भारतीय जुनियर महिला टोलीले अर्जेन्टिनालाई 2-0ले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 6 बजी सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।